नमस्ते, म डाइटिसियन सुकृति। वेट लसको लागि 6वटा टिप्सहरू पार्ट 2। नम्बर 1, प्रोटिन इन्टेकलाई चाहिँ फोकस गर्नुहोला। नम्बर 2, आफ्नो खानामा चाहिँ रेसायुक्त खानेकुरा अर्थात् फाइबर कन्टेनिङ फुड्सको मात्रा पनि राम्रोसँग मिलाउनु पर्ने हुन्छ। नम्बर 3, दैनिक रूपमा चाहिँ फुड डायरी अथवा फुड जर्नल भन्नाले हजुरले बिहानदेखि बेलुकासम्म के के खानेकुरा खानुभयो, कति अमाउन्टमा खानुभयो, कुन टाइममा खानुभयो, त्यो सबै कुरा लेखेर राख्नुभयो दैनिक रूपमा भने चाहिँ ट्र्याक गर्नलाई एकदमै सजिलो हुन्छ र हजुरको वेट लस जर्नीमा पनि एकदमै हेल्प हुन्छ। नम्बर 4, हेभिएस्ट मिल चाहिँ बिहान ब्रेकफास्टको टाइममा होइन कि दिउँसो 10देखि 2 बजेसम्मको टाइममा चाहिँ गर्नुहोला। नम्बर 5, त्यस्तो खालको हेल्दी फुड्सहरू चुज गर्नुहोस् जुन चाहिँ हजुरको शरीरले राम्रोसँग डाइजेस्ट गर्न सक्छ। एकदमै हेल्दी खानेकुरा छ तर हजुरको शरीरले राम्रोसँग पचाउनै सक्दैन भने चाहिँ त्यो खानेकुरा हजुरले त्यो टाइममा चाहिँ नखाँदाखेरि राम्रो हुन्छ। किनभने यदि हाम्रो डाइजेसन राम्रो भएन, हजुरको शरीरले त्यो खानेकुरा राम्रोसँग पचाउन सकेन भने चाहिँ शरीरमा विकारहरू जम्मा हुँदै जान्छ र मेटाबोलिजम पनि स्लो हुँदै जान्छ। त्यसैले डाइजेसनलाई चाहिँ फोकस गर्नुहोला। नम्बर 6 भनेको चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ र फेरि पनि भन्छु, आफ्नो डेली रुटिनमा चाहिँ सूर्य नमस्कारलाई एड गर्नुहोला।